अर्को गाडी आयो भनेदेखि हिँड्ने मान्छे कहाँ भाग्ने कहाँ भाग्ने,
गाडी पनि
कहाँ हिँड्ने मान्छे कहाँ भाग्ने कहाँ भाग्ने हुन्छ भने लाइन पार्किङ गरेर राखेको हुन्छ।
दायाँ बायाँ फेरि दायाँ र बायाँ दुई साइडमा, फेरि एक साइडमा च्याप्ने हो भने दुई साइडमै पार्किङ हुन्छ।
त्यो पार्किङ चाहिँ राख्नु नदिने गर्नु पऱ्यो नि त हामीले अब टोल समिति भएर।
सबैजना लाग्नु
भाइ नोटिस त टाँसेको नो पार्किङ भने टाँसेको।
सुरु सुरुमा भयो, फेरि फेरि जस्तो
एकजना राख्नु
बरु यसो गर्नु पऱ्यो क्या, हाम्रो त्यो प्राइमको उसलाई नि पैसा दिएर
उतापट्टि पुरै जाम हुन्छ, अनि त्यसले गर्दा यतापट्टि सेफ भन्ने जस्तो गरेर सबले सेफको हिसाबले ल्याउने।
हुँदैन।
यो पनि हजुरको बाटो बढ्यो भने पार्किङ सब यहीँ हुन्छ।
झन्
झन् पार्किङ बढ्यो
जहाँ पनि बढेको बाटोहरू हेर्नु, जहाँ बढेको बाटोहरूमा सबै झन् बढेकै बाटोहरूमा पनि पार्किङ बाँकी भएको छ। हिँड्ने
सबैको यहाँ चाहिँ पार्किङै गर्छ दिनका दिन।
उतापट्टि क्राउड छ बढी, त्यो बाटो बाइक साइक सबै अलिकति यहाँ त सेफ पनि भयो भने जस्तो गरेर त्यहाँतिर राख्यो, घरै जस्तो भन्ठान्छन् भनेर राख्यो, अनि गयो उता, अनि काम सिधै आयो।
अब उता हस्पिटल छ, त्यो हस्पिटलमा चाहिँ एम्बुलेन्स त दिनको 4, 5, 6 पल्ट आइरहेको थियो। त्यसले गर्दा चाहिँ यहाँ पार्किङ अप्ठ्यारो।
भक्तको चिया आउनु क्या हो? एउटा चाहिँ बनाइहाल्नु।
नगरपालिकाले बजेटिङ गरिरहेछ नि त, त्यसैमा चाहिँ हामीले टाइम चाहिँ ठिक हो।
उपयुक्त समय हो, उपेक्षित हो। यसमा चाहिँ हामी सब एउटा कुरा मात्रै
एउटा निवेदन दिनुहोस् है, म चाहिँ नगरपालिकामा हामी त्यो मुभ गर्छु नि त। दिनुहोस् दिनुहोस्।
एउटा मात्र राखौँ हामी, यो चाहिँ टोलवासीको हिसाबमा धेरै कुरा चाहिँ मान्छेलाई त्यो राख्नु होइन, एउटा कुरा राखौँ, पिचको कुरा राखौँ, जुन कुरा सम्भव छ अहिले एप्रोप्रिएट टाइम पनि हो। त्यति भएर चाहिँ हामी उहाँप्रति धेरै आभारी
तर एउटा यहाँ पिच मात्र भए पनि राम्रो, त्यति भए पनि पुगिहाल्यो नि अब हजुरको होइन।
हाम्रो बाटो कहाँ कहाँ बनाउनु पर्ने यसो साइड भिजिट गराउने,
बजेट चाहियो कि
मेन बजेट ल्याएपछि
पिच भइसकेपछि ल्याएर बरु
मेरो त्यो है सबै कुरो 16 फिट छ नि, त्यो चाहिँ क्लियर गर्नु,
त्यो चाहिँ क्लियर गर्नु चाहियो।
त्यो चाहिँ 16 फिट सबै गरेर
जति छ त्यसलाई चाहिँ कायम गर्नु पऱ्यो,
सबै गरेर अनिखेर त्यो
क्लियर गर्नु पऱ्यो। अनि
तपाईँहरूले चाहिँ त्यो निवेदन दिँदाखेरि त्यो पोइन्ट पनि राख्नु 16 फिटको यसरी रेसिडेन्सियल एरिया भएको हुनाले।
एउटा आउटलेटको कुरा गरेको छ नि त, आउटलेट
यताको उता कहाँ कहाँ
सहदेवजी र अर्को खनालजी हुन्छ भन्नुभएको थियो,
हजुर।
अनि त्यो आउटलेट यदि छ भनेदेखि त अर्को आउटलेटको कुरा गर्नै परेन।
यही यहाँ प्रोभिजन छ र आउटलेट।
त्यो अर्को उता अहिले उहाँ हुनुहुन्न जस्तो छ अहिले।
त्यो मेन भवनमा निकाल्ने, यहाँबाट बाटो मेन भवन
हजुर।
उहाँहरू सहमति भएको बेलामा त्यहाँबाट पनि खोल्न पाए पनि
जेलले बाटो यो स्ट्रेट छ कि यताबाट छ? खै पनि
बाइफोर्सको गर्नु
नत्र भने अहिले आउटलेट छैन, आउटलेट
यति चाहिन्छ भन्छ
डिस्टर्ब छैन, आनन्दै छ बस्नुलाई, किनभने रेसिडेन्सियल भन्ने पनि कमर्सियल जस्तै
कमर्सियल जस्तो कस्तो आनन्द
कमर्सियल प्लस रेसिडेन्सियल दुइटै चाहिँ
गरिसकेपछि चाँडै चाहिँ
त्यहाँको खोलिँदैछ तर यसको भ्यालु नै
माइन्ड चेन्ज हुन्छ। तपाईँहरूको अनि यहाँ बिहान अनि खेल्ने के गर्नु?
ठाउँै छैन,
ठाउँै छैन र
कहीँ चाहिँ ओपन फिल्ड कहीँ छैन।
किन यहाँको सार्वजनिक सिर्वजनिक अरू केही बाँकी छैन र?
कहीँ छैन।
हो र
सार्वजनिक चाहिँ उता बुद्धनगरमा बुद्धनगरमा त्यहाँनिर चाहिँ कोठोट एउटा बनाउनु पर्ने
के हुनुपर्ने हो
त्यो गर्नुपर्छ, त्यो त सबैलाई हुने गरी।
एउटा चाहिँ मर्निङमा फ्रेस हुने गरी पनि आराम ध्यान गर्ने केही छैन।
त्यो त गर्नु पर्यो, ठाउँ खोज्नु पर्यो, त्यो त गर्नै पर्छ। यो रेसिडेन्सियल एरिया भएको हुनाले एउटा सानै भयो भने ब्याडमिन्टनसम्म खेल्ने भयो भने सबै होइन, भेटघाट पनि हुन्छ, राम्रो हुन्छ।
त्यो तपाईँको होइन, अब मेरो एजेन्डा चाहिँ नि त्यो बाटो जुन कायम भएको छ नि त्यसको दायाँ बायाँ बराबर लिएर बाटो खोल्नु पर्यो। त्यो खोले बाटोबाट हामी सुझेलेर अन्ततिर पनि जान पाउनु पर्यो, हामीले पनि हिँड्नु पाउनु पर्यो नि, निकास हुनु पर्यो नि।
जिल्ला ठाउँ थाहा थियो
बिना चिनी है, त्यो चिनी
सब चिनी नखाने हो, सबै चिनी रहित टोल हो यो हाम्रो। चिनी नखाने चिनी रहित टोल के दाइ, सब सुगर फ्री,
सुगर फ्री दाइ सब।
आफैले बोल्नु पर्यो नि, पेटको कुरा नगर्ने नि, त्यो रिसाएर के गर्ने होइन? त्यो अस्ति आउने ग्रुप पनि अहिलेको ग्रुप पनि बसेर चाहिँ गर्दाखेरि ठिक होला जस्तो लाग्छ कि।
यो के भन्दाखेरि 20 फिट भनेर अब अहिले 16 फिटमा बस्यो, फेरि 20 फिटको टर्चर चाहिँ
त्यो टर्चर भइराख्ने भयो कि मान्छे।
यो वर्ष पनि त्यही बाटो बनाएको, अर्को वर्ष बाटो जाने होइन, बाटो खुल्ने होइन, जहिले सुकै टर्चर चाहिँ रहिरहन्छ। जस्तै यताको बाटो पनि कतिचोटि तिनचोटि चारचोटिको फेर
उसले कति भयो भनेछ
एकचोटि गरेपछि त्यो टर्चर चाहिँ सधैँको लागि हटोस्। आज 16 भन्यो, भोलि फेरि होइन एक भएन, एक एक फिट भन्यो, त्यस्तो
यो बाटो त यसको र यसकै जग्गा त हो नि, होइन?
सबैको घरको अगाडिको जग्गा हो, जग्गा कहीँ जाने कुरै
होइन? अब त्यो बाटो पनि दिने अनि टेन्सन पनि जहिले पनि, आज पनि क्लियर नगर्ने, भोलि पनि नगर्ने हो, जहिले पनि आयो। अब त्यहाँ के काम गर्नु आयो होला, यहाँ सबैजना आफ्नो काममा होला नि हो, दौडेर आउनु पर्यो अनि कुरा गर्यो अनि केही पनि हुँदैन, किनकि अर्को थाली त त्यहाँतिर छ, अस्ति आउनु त छैन यहाँ, छैन। अनि त्यो दुवैमा चाहिँ अलिकति मन मान्छिएर यस्तो हो भनेर भनेपछि अलिक सजिलो हुन्थ्यो। जहिले पनि हामीलाई यस्तै हो।
अब कुरा निकालेपछि चिचल्ने के
अब एउटै मात्र यसलाई 20 फिट गर्ने हो कि 16 फिट पहिलेको यसलाई कहाँ गर्ने, त्यो दुईटामा एउटा निर्णय गर्नु।
16 फिट त अस्ति नै त्यत्रो गरेर सबै कुराहरू गरिसकेको
होइन, त्यो मानिसकेको भएको र अहिले पनि बिचमा चाहिँ झन्झट भइरहेछ नि।
त नियमित भइसकेको छ, यो त हामीले भोग्न नजान्नु आफ्नो कुरा हुन्। तर 16 नियमित भयो। अब 20का कुराहरू उठेर अस्ति पनि हङ्गामा यो
कुरा चाहिँ कहिले पनि छुटेन क्या, 16 राखेको
सबैको मनलाई त्यो त्रास बनाइरहने कुराहरू गर्नुभन्दा
त्यो झुन्डी राखेको त्यसलाई निकाल्नु पर्यो कि झुन्ड्याउने हो भने राम्रोसँग झुन्डिने होइन, टाँसी नै दिनु पर्यो, होइन भने त्यो झुन्ड्याउने किन गर्ने, त्यसलाई काटेर मिल्काइदिनु।
अब साधारण सभाले पारित गर्यो, 20 फिट गर्ने कि 16 फिट गर्ने, त्यो एउटा निर्णय गरिदियो।
अस्ति नै पारित गरिसकेको छ नि, मान्छे त्यही हो यहाँको।
अब फेरि नयाँ त पारित गर्नु।
एउटा कुरा के हुन्छ भने जस्तै
अब हामी चाहिँ नि विशेष गरी सुशील सर, हामी चाहिँ नि के छ भने अब जितिसकेको मान्यको हिसाबले पनि हामी चाहिँ जुन चुनावको दौरानमा चाहिँ तपाईँहरूको घर आँगनमा हामी आएका थियौँ। अब चुनाव सकिसकेपछि पनि अब यो दुःख सुख के छ, अरू अब नेपाली काङ्ग्रेसको पार्टीप्रतिकै धारणा तपाईँहरूको के छ, मान्यज्यूले के गर्दै हुन्थ्यो भन्ने अब पार्टीकै समग्र नेपाली काङ्ग्रेसकै बारेमा पनि केही तपाईँहरूको सल्लाह सुझावहरू छ भने पनि हामी त्यो लिउँ भन्ने हिसाबले चाहिँ नि हजुरहरूको अहिले नियमित रूपमा हामी 2-4 दिनदेखि यसरी घर घरमा हिँडिरहेको छौँ, टोलमा व्यक्तिगत घरमा भन्दा पनि टोलमा बसौँ, यसो तपाईँहरूको दुःख सुख बुझौँ भनेर आएको, केही त्यस्तो छ भने पनि त्यो सुझावको रूपमा पनि एउटा बाटोको त सुनिहाल्यो हामीले, अरू पनि केही छ पार्टीकै नेपाली काङ्ग्रेसकै बारेमा पनि केही सल्लाह सुझावहरू अब पार्टीको पनि केही छ भने त्यो पनि राय पनि लिउँ भनेर आएको हो, त्यो पनि त्यसबारेमा पनि अलिकति हजुरहरूको आफ्नो केही धारणा छ भने राखिदिनु होला।
होइन, अब त्यसरी आउनुभएको त हामीले पक्कै पनि स्वागतै गर्नुपर्छ होइन। हामी जस्तै इन्ट्रेक्सन हुन पायो भने त हाम्रो कुरा पनि हजुरहरूलाई हुन्छ, हजुरहरूको कुरा पनि हाम्रो यसो यसो हुन लागेको छ भन्ने कुरा थाहा हुन्छ। त्यो चाहिँ दुवै पक्षको लागि अलिकति राम्रो जस्तो पक्ष जस्तो लाग्छ। अब हाम्रो मेन समस्या भनेको बाटो त यो छँदैछ, यो बाटोमा प्लस तलको चाहिँ ब्लक भएछ कि हाम्रो ढल तल
जुन ढल छ नि मेन, त्यसमाथि घर बनेको छ के। अब विभिन्न अब कारणहरू के के हो, अब
भोलि गयो त्यो अब हिजो मैले सुन्छु अब त्यो के अरे त्यसको बाटो पनि थियो,
त्यो ढल होइन दाइ, होइन हामीहरू केटाकेटी हुँदाखेरि त्यो कन्फरेन्स हलदेखिको अहिले पहिला ब्यारेकदेखिको पानी यताबाट बगेर जाने, त्यसको त्यो कुलो पनि छ सानो, त्यसको छेउमा चाहिँ बाटो पनि छ।
राजकुलो थियो,
अब खेतीपाती गर्ने बाटो त हो नि पहिला
नेचुरल निकास पनि रोकियो क्या।
अब यो चाहिँ नि ऊ त्यहाँनिर गएर रोक्यो, त्यहाँ कति भनेदेखि 50 मिटर जति होला होइन त्यो रोकिएको ठाउँ होइन, 50 मिटर जति त्यहाँनिर गएर रोक्यो, 100 मिटर। अनि त्यो चाहिँ नि के भनेदेखि जान्ने सुन्नेले नै त्यसो गरे हो। त्यहाँनिर नाको भनेर अलि नाको चाहिँ नि जग्गा भनेर हामी पनि त्यहाँ खेल्थ्यौँ ओर्थ्यौँ, अलिकति जग्गा थियो, सबै गऱ्यो भनेदेखि 3 आना 4 आना जस्तो पुग्ने, मिलिया त थिएन, प्लट मिलिया त होइन। अब त्यो अब के थियो थाहा छैन हामीलाई, नक्सामा त के थियो, पूर्जामा कसको छ त त्यो त थाहा छैन। तर वास्तविक हेर्दाखेरि त्यस्तो थियो। हामीले वास्तविक हेर्दाखेरि यो बाटो देखिए जस्तै यो कसले कति दिएको छ, कसले कति दिएको छ भन्ने त थाहा छैन, त्यो त नक्सा हेर्दै कुरा गर्नु। अब 21 सालवाला पहिलामा त्यस्तो कुरा थियो। अब भोलि त सबभन्दा जान्ने सुन्ने मान्छे, नियम कानुन जान्ने सुन्ने मान्छेले नै आफ्नो बनाए।
न्यायमूर्तिले आफूले न्याय गरेर आफ्नो बनाएर के त्यो त्यसपछि अनि
यहाँबाट नेचुरल निकास चाहिँ रोकिया छ। त्यो नेचुरल निकास त वास्तवमा
पहिला त्यो राजकुलो हो, राजकुलो भएकै ठाउँमा चाहिँ
र अनि अलिकति यस्तो बाटो थियो।
एकदम अन्यायपूर्ण काम चाहिँ होइन त्यो।
त्यो अलिकति यता तलतिर पनि धारको साइडतिर पनि एउटा कालो खाली नै थियो होइन, पहिला पहिलादेखि खाली नै थियो। अब त्यो नरोपेर हो कि किसानले के गरेर हो, त्यो खाली भइराखेको थियो।
सर त्यो पहिला के थियो कसो थियो नजाउँ होइन, किनभने अब अहिले हेर्ने भनेको फिल्ड नक्सा र त्यसलाई मात्र ऐनलाई मात्र हेर्ने हो।
त्यही फिल्ड नक्सा नै हेर्ने हो नि, यहाँनिर हेर्न त भएन नि।
हामीले यो कुरा
अब अहिलेको 42 सालको हेर्दाखेरि त्यो नदेख्यो भने 21 सालकोमा के छ त्यो पनि हेर्नु पर्यो।
छ 21 सालकोमा छ। हरिदाई र मैले गएर कुरा गरेको थिएँ, यहाँ त सार्वजनिक जग्गा छ भन्दाखेरि श्रीमानले ल्याएर पुर्दै देखाए, बकाइदा देखाए हामीलाई। ल हेर्नुहोस्, मैले त किनेको हो, मैले त किनेको हो, अब कहाँ छ देखाउनुहोस् भन्यो। अब
नियम कानुनमा सब मिलाइसक्यो, के हो?
उसले गाभेरै किनिसकेको रहेछ, मैले सुन्नै गाभेर किनिसकेको रहेछ। अनि त्यो कुरामा
21 सालमा देखेपछि त किन गाभ्यो त?
कसरी गाभ्यो, के गाभ्यो भन्ने कुरा।
त्यो राजकुलो छ भने त उनी पासै हुँदैन राजकुलो
ठिकै छ, यहाँको नेचुरल निकासको लागि चाहिँ त्यो एउटा चाहिँ कसो गर्न सकिन्छ भन्ने एउटा पाटो त फेरि विचार गर्न सकिन्छ। त्यो कसो गर्नु नेचुरल निकासलाई चाहिँ
अब के गर्न सकिन्छ?
होइन, कुरो त हिजोबाटै आउँछ कि हिजो हामी भएर आज यहाँ हामी बस्न पायौँ। हो, हिजोको कुरा छोड्नु त मिल्दैन नि।
हिजोको कुरालाई आधार मानेर अगाडि
अहिले
अहिले गर्ने चाहिँ प्रायोरिटी
प्रायोरिटी त्यही हो।
अरू केही छ राजपुल सम्बन्धी? म यहाँ आइसकेपछि यहाँ बाटो छैन। अनि बाटो 5-6जना यहाँबाट अब यो सायद
त्यहाँ मदन छ नि, मदन उसकै घर अगाडि। या त समस्या बुझिहाल्यो। अब अनि फेरि पनि यसलाई चाहिँ निरन्तरता दिने हो। अब फेरि अलि एक डेढ महिनापछि फेरि फलोअपमा अब फेरि आउँछौँ नि।
पुग्दैन भनेर हामीले त्यो बेलामा हाम्रो ग्रुप पनि सानो 6-7 जनाको मात्रै पैसा
भर्खर भर्खर सुरु भएको
6-7 जना हामी लागे लागे गऱ्यौँ, तर त्यो किन्न चाहिँ सकिएन। त्यहाँ थियो पहिला, पछि आउनेहरूले त्यो सबै आफ्नोमा।
रमेश दाइ, अब अरू केही छ? नभए अब यही हो, सुनिहाल्यो।
त्यो निवेदन चाहिँ चाँडै दिनु, म नगरपालिकामा म गरिदिन्छु। अहिले बजेटिङको टाइम पनि छ, ठिक्क टाइम छ, प्रयास गर्छु।
धेरै वर्ष म यहाँ 65 सालमा आएको, 65 सालदेखि यहाँ चाहिँ गभर्मेन्टको तर्फबाट पिच गरेको छैन।
गरौँ।
गभर्मेन्टकै आउँछ आउँछ, कता कता बाँकी टाँकी छर्ने मात्रै गरेको छ, पिच गर्ने भने यहाँ खासै पिच गरेको छैन।
यसबाट उसमा गरौँ न।
अब छ नि, अहिले तपाईँले भन्नुभयो नि पार्टीको कतिपय कुराहरू हामीलाई थाहा पनि हुँदैन, आफ्नो आफ्नो बाटोमा लागेको छ।
हो नि, सबलाई व्यस्त
होइन, त्यो छ भने भन्ने हो, नभए त मूल समस्या त अब अहिले
कसैले पनि त्यो जवाब दिनु भएन होइन। यसमा केही त्यस्तो हाम्रो लागि सामुदायिक हितको लागि होइन, यो भन्ने कुरा भएन होइन। कुनै योजनाहरू छ त्यस्तो भन्नुहोस्, हामी दिन्छौँ केही छ होइन, जनसुविधाको लागि होइन। अब त्यो जसरी इन्फ्लुएन्स त पाक्नुपर्छ होइन, अवस्था
तपाईँहरूको छ नि, मैले अघि भने नि, यो तपाईँहरूको चाहिँ यो बाटोको यो त छँदैछ, त्यो गराउनु गरौँला। तर मैले भनेको के हो भन्दा तपाईँहरूको यो रेसिडेन्सियल एरिया भएको हुनाले कतै त्यस्तो जमिन नजिक कहाँ छ त्यसलाई चाहिँ अलिक संरक्षित गरेर एउटा ब्याडमिन्टन कोर्टसम्म चाहिँ खोल्ने त्यतातिर पनि ख्याल गर्नु पऱ्यो।
अवगत गरायो नि दाइ, अब
रेसिडेन्सलाई त चाहियो नि त, प्ले ग्राउन्ड सानै भए पनि चाहियो।
एउटा ढल जाने ठाउँमाथि ढल माथि घर बनाएको छ, अब यस्तो ठाउँ छ, जग्गा त कहीँ खाली छँदैछ होइन।
होइन, ठाउँ छ भने त गरौँ भनेको, यहीँकैलाई राम्रो हुन्छ भनेर।
यहीँको कम्युनिटीलाई हुने खालको केही त्यस्तो पनि छ भनेदेखि त्यो पनि भन्नु होला भन्न खोजेको।
यहाँ त छैन,
ठिक छ, अब लागौँ अब त।
त्यही कुरा गर्छौँ हामी चाहिँ टोलको तर्फबाट एउटा चाहिँ हजुर कहाँ चाहिँ निवेदन ल्याउँछौँ।